आजको सुरुको प्रार्थना गर्नुको निम्ति आदरणीय पास्टर रामकुमार दाईलाई म अनुरोध गर्दछु।
हालेलुया। महान भन्दा महान परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर, अनादिदेखि अनन्तसम्मका परमेश्वर, हजुरभन्दा अघि कोही ईश्वर बनेकै थिएन र हजुरभन्दा पछि पनि कोही ईश्वर हुने छैन। हजुर नै सदा सर्वदाका सनातनका परमेश्वर, जसले हामीलाई महान अनुग्रह गर्नुभयो। हजुरले नै मानव जीवनको सृष्टि गर्नुभयो, सुरुवात गर्नुभयो। अदनको बगैँचामा माटोबाट मानिस बनाएर जब त्यसको नाकमा जीवनको सास फुकिदिनु भयो र त्यो जीवित प्राणी भएको थियो र त्यही प्राण आज हामीले पाएका छौँ। त्यही जीवनबाट आएको अस्तित्व स्वरूपमा यहाँ उभिएको छु र हजुरको नाउँमा यस घडी सारा हृदय धन्यवादको साथमा हजुरलाई पुकार्न, धन्यवाद दिन पाएको छौँ। र आजको दिन एकदमै विशेष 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 भएको छ हाम्रो लागि र त्यो गर्ने हजुर नै हुनुहुन्छ। हजुरले आफ्नो एकलौटे पुत्रलाई हाम्रो निम्ति, हाम्रो पापको निम्ति पाप बलि, दोष बलिको रूपमा हाम्रो पाप हरण गर्नको लागि यो संसारमा पठाउनु भयो र उहाँले जुन कष्टहरू यो हप्ताभरि भोग्नुभयो र गएको शुक्रबारको दिनमा उहाँले हाम्रो निम्ति आफ्नो जीवनलाई बलिदान गर्नुभयो। तर उहाँ सधैँको लागि चिहानमा रहन सक्नु भएन र आज बिहान उहाँ जीवित हुनुभएको छ। त्यो खबर सुनाउँदै त्यो उपलक्ष्यमा, त्यो खुसीमा आज हामी यहाँ भेला भएका छौँ। हजुरमा समर्पण गर्दै आशिष माग्दछु येशू ख्रीष्टको नाउँमा, आमेन।
हालेलुया। मैले भन्न खोजेको त्यो शान्ति ईश्वरले दिनुभएको, त्यो चाहिँ पैसाले किनेर होइन, त्यो सुनको सिक्काले किनेर होइन, खानपिनले, मोजमस्तीले, मेरो जे जे चाहिन्छ त्यो कुराले होइन। त्यो शान्ति चाहिँ परमेश्वरले दिनुभयो। यो शान्ति तपाईँभित्र होस् भनेर म चाहन्छु। आज म तपाईँको एउटा भाइ होला, दाइ होला, म एउटा सेवक हुँ, पास्टर हुँ, तपाईँलाई यो उत्साह दिन चाहन्छु। त्यो शान्ति तपाईँले दिनुहोस्। त्यो शान्ति कसरी आयो त? येशू बौरी उठ्नुभयो। येशू मृत्युबाट के हुनुभयो? बौरी उठ्नुभयो। येशू पुनरुत्थान हुनुभयो। 3 दिनपछि बौरी उठ्नुभयो र येशू पुनरुत्थान हुनु भइसकेपछि येशू प्रभुले सबैलाई विजय दिनुभयो। सबैले भन्नुहोस् त, विजय दिनुभयो, विजय दिनुभयो। हालेलुया।
हालेलुया। आज प्रभु येशूको फेरि पनि के अरे? येशूको पुनरुत्थान भएको छ। ल सबैजनाले है त, म हालेलुया भन्छु, सबले आमेन भन्ने है त। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन। येशू जीवित हुनुभएको छ।
मलाई गिलास चाहिँ दिनुहोस् न। तरकारी यहाँ हालिदिनु त, यहाँ तरकारी हालिदिनु। हिरा यहाँ अन्डा हालिदिनु। यहाँ।
हजुर किन टाढा बस्नुभयो?
अन्डा पनि राखेर ल्याइदिनु है।
म्याम त्यो प्लेट दिनु एउटा।